3 वर्षको डेङ्गीको तथ्याङ्कलाई देखाउन खोजेको छ। खास गरी यहाँहरूले 2024, 25 र 26 को अहिलेसम्म जुनको अन्तिमसम्मको महिनासम्मलाई कम्पेयर गरेर हेर्दा झन्डै झन्डै धेरै कम भएको छ। गत साल मात्रै योभन्दा अगाडिको सालभन्दा हामी लगभग 65%ले डेङ्गीलाई कम गर्न सकेका थियौँ भने गत वर्ष र यो वर्षको तुलना अहिलेसम्मको तुलना गर्दाखेरि पनि झन्डै 50% भन्दा कम चाहिँ डेङ्गीको सङ्क्रमण घटेको छ। र अहिले पनि डेङ्गी 12 महिना प्रतिवेदन भएको छ, तर सङ्ख्यागत रूपमा चाहिँ कम प्रतिवेदन भएको पनि यहाँहरूले देख्नुभएको छ। र 77 जिल्लामा डेङ्गी कुनै न कुनै रूपमा पुगिसकेको छ। कुनै वर्ष कम जिल्लामा होला, तर कुनै वर्ष सबै जिल्लामा पुगिसकेको तथ्याङ्क यहाँहरूलाई अवगत नै छ। पालिका स्तरमा गयो भने पनि झन्डै झन्डै गत आर्थिक वर्ष 82 83 हो त्यो, 82 भएछ, 394वटा पालिकामा चाहिँ स्थानीय तहमा डेङ्गी कुनै न कुनै सङ्ख्यामा चाहिँ प्रतिवेदन भएको पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यी सबै क्रियाकलाप गर्दा हाम्रो 5-7 वर्षको सिकाइ पनि भयो। त्यो सिकाइ भइसके पछाडि हामी नागरिक तहसम्म बहुनिकाय सहकार्य अथवा यसलाई होल अफ सोसाइटीको एप्रोचमा नहेरिकन डेङ्गीलाई रोकथाम नियन्त्रण गर्न गाह्रो हुन्छ भन्ने हाम्रो अन्डरस्ट्यान्डिङ पनि भयो। त्यो हिसाबले सबै स्थानीय तहसम्ममा हामीले विभिन्न क्रियाकलापहरू सञ्चालन गर्नका निम्ति पत्राचार पनि गऱ्यौँ, केही रिसोर्सहरू पनि एलोकेट गऱ्यौँ। त्यही आधारमा सन् 2025मा झन्डै 334वटा स्थानीय तहको 4124वटा टोल समुदायमा डेङ्गी रोकथामको पहिलो प्राथमिकतामा रहेको पहिलो चाहिँ सर्च एन्ड डिस्ट्रोय क्याम्पेनहरू भएको यहाँहरूले देख्न सक्नुहुन्छ। खोज तथा नष्ट अभियान अन्तर्गत 291वटा स्थानीय तहको 2362वटा विद्यालयहरूमा हामी पुगेका छौँ। ती विद्यालयहरूमा विद्यालय तहदेखि नै डेङ्गी रोकथाम र नियन्त्रणका क्रियाकलापहरू सञ्चालन हुनुपर्छ र विद्यार्थीहरू नै सचेत रहनुपर्छ। त्यसले अभिभावकसम्म पनि समुदायसम्म त्यो ज्ञान बढ्छ भन्ने अभिप्रायले त्यो कार्यक्रम वार्षिक कार्यक्रमकै रूपमा स्थानीय तहसम्म भएको थियो। त्यसको डेटा हामीले मागेका छौँ। कतिपय तथ्याङ्कहरू त अझ उहाँहरूले पठाउन पनि छुटेको छ, त्यसलाई पनि हामी इन्कर्पोरेट यो वर्ष चाहिँ हामी साउन पछाडि तथ्याङ्कहरू माग्छौँ, त्यति बेला इन्कर्पोरेट गर्छौँ। त्यसै गरेर 392वटा स्थानीय तहमा झन्डै 1500 सेरोफेरोमा चाहिँ अन्तर्क्रियाहरू भएको छ, नीतिगत पैरवी भएको छ, जनप्रतिनिधिज्यूहरूसँग छलफल भएको छ, उहाँहरूको तहबाट, प्रदेश तहबाट र सङ्घीय तहबाट र चाहिँ विभिन्न सञ्चार माध्यमहरू खास गरी स्थानीय स्तरसम्म कतिपय सञ्चार माध्यमबाट, कतिपय पत्र पत्रिका माध्यमबाट, कतिपय माइकिङ लगायतका क्रियाकलापबाट पनि यसरी चाहिँ डेङ्गीको जोखिमलाई सञ्चार गरिएको छ। मैले यहाँहरूलाई देखाउन खोजेको कुरा डेङ्गी हामीले सङ्क्रमणको सङ्ख्या घट्दै गइरहेको अवस्थामा कसरी डेङ्गीको सङ्क्रमणलाई घटाउन सकिन्छ भन्ने तथ्य पनि हामी जति बेला नागरिक समुदायसम्म पुग्छौँ, समुदाय स्तरमा चाहिँ कम्युनिटीको ओनरसिपसम्म पुग्छौँ, त्यस पछाडि मात्रै यस्ता प्रकोपजन्य रोगहरूको चाहिँ घट्न सुरु हुन्छ। त्यसको निगरानी गरिराख्यौँ भने पनि सहज हुन्छ भनेर हामीले कुन प्रदेशमा कसरी तथ्याङ्क प्राप्त भएको छ त्यो पनि मैले यहाँहरूलाई निवेदन गरेँ। यहाँहरूको पनि बारम्बार पत्र पत्रिका, रेडियो सञ्चार माध्यमहरूबाट डेङ्गीको जोखिमताको बारेमा पनि यहाँहरूले बेला बेलामा लेखिराख्नु भएको छ। त्यसले पनि हामीलाई गाइडेड पनि गरेको छ। कतिपय अवस्थामा नागरिक तहसम्मको सूचनाको सम्प्रेषण गरेको पनि हामी मूल्याङ्कन गरेका छौँ।